विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 8 मा रहेको जनसङ्ख्या र यसको व्यवस्थापन भित्रका पाठ 1, पाठ 2, पाठ 3, पाठ 4, पाठ 5 र पाठ 6 का सबै अभ्यासहरू गर्नेछौँ। सर्वप्रथम आउनुहोस् पाठ 1 बाट सुरु गरौँ, जनसाङ्ख्यिक बनोट। पाठ 1 को अभ्यासको क नम्बर प्रश्न छ, जनसाङ्ख्यिकी भनेको के हो? जनसङ्ख्याको आकार, बनोट र भौगोलिक वितरणको अध्ययनलाई जनसाङ्ख्यिकी भनिन्छ। ख नम्बर प्रश्न, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा लिङ्गका आधारमा जनसङ्ख्याको बनोट कस्तो छ? 68 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको थियो, जसमा पुरुष र महिलाको सङ्ख्या यहाँ हेर्नुहोला। ग नम्बर प्रश्न छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार उमेर अनुसारको नेपालको जनसङ्ख्याको बनोट कस्तो रहेको छ? नेपालको जनसङ्ख्या 14 वर्षसम्म, 15 देखि 59 वर्षसम्म र 60 वर्षभन्दा सोमाथि गरी तीनवटा समूहमा वर्गीकरण गरिएको छ। यसलाई यहाँ ध्यानपूर्वक पढ्नुहोला। घ नम्बर प्रश्न छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको धर्मानुसारको जनसङ्ख्याको बनोटलाई छोटकरीमा व्याख्या गर्नुहोस्। 2068 को जनगणना अनुसार नेपालमा धर्मअनुसारको जनसङ्ख्यामा हिन्दू धर्म मान्नेहरूको जनसङ्ख्या, बौद्ध धर्म, इस्लाम धर्म यी लगायतका विभिन्न धर्महरूको जनसङ्ख्या यहाँ दिइएको छ, ध्यानपूर्वक हेर्नुहोला। पाठ 2 मा रहेको छ नेपालको जनसङ्ख्याको बनोट। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 2 को अभ्यासको क नम्बर प्रश्न छ, जाति अनुसारका जनसङ्ख्याको बनोट भन्नाले के बुझिन्छ? जात जातिका आधारमा गरिने जनसङ्ख्या बनोटलाई जात जातिगत जनसङ्ख्या बनोट भनिन्छ। यसमा कुन जातका मानिस कति छन् भन्ने कुरालाई बढी प्राथमिकता दिई विश्लेषण गरिन्छ। ख नम्बर प्रश्न छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार धेरै जनसङ्ख्याले बोल्ने 5वटा भाषाको नाम र सङ्ख्या उल्लेख गर्नुहोस्। यहाँ उल्लेख गरिएको छ नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। ग नम्बर प्रश्न छ, जनसाङ्ख्यिक बनोटले देशको आर्थिक अवस्थामा कसरी प्रभाव पारेको हुन्छ चर्चा गर्नुहोस्। जनसाङ्ख्यिक बनोटले देशको आर्थिक अवस्थामा प्रभाव पार्छ। जुन देशको जनसङ्ख्यामा युवा अथवा सक्रिय जनसङ्ख्या बढी छ त्यस देशको विकास निर्माण सजिलो हुन्छ। आश्रित जनसङ्ख्या बढी भएका देशमा काम गर्ने जनशक्तिको कमी भई देश विकासमा कठिनाइ हुन्छ। सक्रिय जनसङ्ख्या बढी भएको राष्ट्रमा आर्थिक गतिविधि प्रशस्तै हुन्छ र देश विकासमा सकारात्मक प्रभाव पार्दछ। अब हामी पाठ 3 तर्फ लाग्छौँ, जनसङ्ख्या परिवर्तनका कारण। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 3 को अभ्यासको क नम्बर प्रश्न छ, जनसङ्ख्या परिवर्तनका कारक तत्त्वहरू के के हुन् छोटोमा व्याख्या गर्नुहोस्। जनसङ्ख्या परिवर्तनका कारक तत्त्वहरू निम्न छन्: जन्म, मृत्यु, बसाइसराई। यिनीहरूको छोटोमा यहाँ व्याख्या गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ख नम्बर प्रश्न छ, बसाइसराईले जनसङ्ख्यालाई कसरी परिवर्तन गर्दछ? कोही मानिस बसाइँ सरेर अन्यत्र गएमा त्यस ठाउँको जनसङ्ख्या घट्छ। कुनै ठाउँमा मानिसहरूलाई बसाइँ सरेर आएमा त्यस ठाउँको जनसङ्ख्या बढ्छ। यसरी बसाइसराईले जनसङ्ख्यालाई परिवर्तन गर्दछ। ग नम्बर प्रश्न, कुनै पनि देशमा जनसङ्ख्या कम हुँदा के असर पर्छ बुँदागत रूपमा लेख्नुहोस्। कुनै पनि देशमा जनसङ्ख्या कम हुँदा निम्नलिखित असर पर्छ। देश विकासका लागि आवश्यक जनशक्तिको कमी हुन्छ। देशमा उपलब्ध स्रोत साधनको उपयोग गर्न कठिनाइ हुन्छ। बाहिरी मुलुकबाट जनशक्ति मगाउनु पर्ने अवस्था सिर्जना हुन्छ। घ नम्बर प्रश्न छ, जनसङ्ख्या वृद्धि तीव्र हुँदा पर्ने प्रभावहरू के के हुन्? यसका प्रभावहरू स्रोत साधनको कमी हुन्छ, खाद्यान्न, रोजगारी र आवासको कमी हुन्छ। कुनै एक ठाउँमा बसाइसराई गरी जाँदा त्यस ठाउँमा जनसङ्ख्या व्यवस्थापन गर्न कठिन हुन्छ, महामारी फैलिन सक्छ, वातावरण प्रदूषण बढ्छ। अब पाठ 4 जनसाङ्ख्यिक अवस्था र गुणस्तरीय जीवन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 4 को अभ्यासको क नम्बर प्रश्न छ, गुणस्तरीय जीवन केलाई भनिन्छ? गुणस्तरीय जीवन भन्नाले शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा खुसी, आर्थिक रूपमा आधारभूत आवश्यकता पूरा भएको, राम्रो शिक्षा पाएको, सुरक्षित वातावरणमा सम्मानका साथ सन्तुष्ट भएर बाँच्ने जीवनलाई जनाउँछ। ख नम्बर प्रश्न छ, गुणस्तरीय जीवनका आधारभूत तत्त्वहरू के के हुन्? आधारभूत तत्त्वहरू पोसिलो खानेकुरा, स्वास्थ्यकर आवास, मौसम अनुसारका लत्ता कपडा, गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य सेवा, स्वच्छ पिउने पानी, सञ्चार र विद्युतमा सहज पहुँच, आम्दानीको भरपर्दो स्रोत। ग नम्बर प्रश्न, परिवारको आकारले जीवनको गुणस्तरमा के प्रभाव पार्छ? परिवारको आकारले गुणस्तरीय जीवनलाई प्रभाव पार्छ। परिवारको आकार सानो भएमा परिवारका सदस्यहरूको पालन पोषण गर्ने, शरीर स्वस्थ र तन्दुरुस्त राख्छन्, राम्रो शिक्षा प्रदान गर्नका लागि सीमित आम्दानीबाट पनि सहज हुन्छ। यस्तो अवस्थामा परिवारका सबै सदस्यहरू खुसी र सन्तुष्टिका साथ जीवनयापन गर्न सक्छन्। परिवारको आकार ठुलो भएमा आवश्यकताहरू पूरा गर्न कठिन हुन्छ र पारिवारिक जीवनको गुणस्तर कमजोर हुन्छ। घ नम्बर प्रश्न, जनसङ्ख्या वृद्धि हुँदा गुणस्तरीय जीवनमा के के असर पर्छ? जनसङ्ख्या बढी हुँदा मानिसको जीवनको गुणस्तरमा फरक पर्छ। जनसङ्ख्या तीव्र हुँदा मानिसले प्रयोग गर्दै आएका सेवा सुविधा गुण र परिमाणमा कमी हुँदै जान्छ। मानिसका लागि आवास, खाद्यान्न, रोजगारी, स्वास्थ्य सेवा, शिक्षा आदिको अभाव हुन सक्छ। मानिसले सजिलैसँग स्वास्थ्य सेवा लिन कठिन हुन्छ। त्यस्तै जनसङ्ख्या कम हुँदा विकासका लागि आवश्यक पर्ने जनशक्तिको अभाव हुन्छ, जसको कारण देश विकास हुन नसकी सुविधाहरूबाट वञ्चित हुने अवस्था आउन सक्छ।
ङ नम्बर प्रश्न, गुणस्तरीय जीवन सुख र समृद्धिको आधार भन्ने शीर्षकमा एक लेख तयार पार्नुहोस्। गुणस्तरीय जीवन सुख र समृद्धिको आधार। गुणस्तरीय जीवन भनेको सुखी र सफल जीवनको प्रस्थान बिन्दु हो। सामान्य अर्थमा खाद्यान्न, स्वास्थ्य, शिक्षा र उच्च शिक्षाको सन्तुलन नै गुणस्तरीय जीवन हो। यो केवल भौतिक सुविधामा मात्र सीमित नभई मानसिक शान्ति र आत्मसन्तुष्टिसँग पनि जोडिएको हुन्छ। जब मानिसको जीवनस्तर गुणस्तरीय हुन्छ तब मात्र उसले सुख र समृद्धि प्राप्त गर्न सक्छ। एक स्वस्थ र शिक्षित व्यक्तिले मात्र परिवार, समाज र राष्ट्रको उन्नतिमा योगदान दिन सक्छ। विद्यार्थी जीवन नै गुणस्तरीय जीवनको जग बसाल्ने समय हो। अनुशासन, समयको पालना, निरन्तर सिकाइले नै हामीलाई भविष्यमा समृद्ध बनाउँछ। यसरी सुख र समृद्धिको सपना साकार पार्नका लागि हामीले आफ्नो जीवनशैलीलाई मर्यादित र गुणस्तरीय बनाउन आवश्यक छ। गुणस्तरीय जीवन नै वास्तविक अर्थमा प्रगतिको मूल आधार हो। पाठ 5 मा रहेको छ जनसङ्ख्या व्यवस्थापन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। पाठ 5 को अभ्यासको क नम्बर प्रश्न छ, तीव्र जनसङ्ख्या वृद्धि हुँदा पर्न सक्ने असर लेख्नुहोस्। तीव्र जनसङ्ख्या वृद्धि हुँदा पर्न सक्ने असर: अभाव सिर्जना हुन्छ, द्वन्द्व र झैझगडा बढ्छ, भोकमरी लाग्न सक्छ, बेरोजगारीको सङ्ख्या वृद्धि हुन्छ, गुणस्तरीय शिक्षा र स्वास्थ्य सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ। ख नम्बर प्रश्न, उपयुक्त उमेरमा मात्र विवाह गरी बच्चा जन्माउँदा के के फाइदा हुन्छ? नेपालमा विवाहका लागि उपयुक्त उमेर महिला र पुरुषको लागि 20 वर्ष पुगेपछि मानिएको छ। त्योभन्दा पनि रोजगार भएर आम्दानी भएपछि मात्र उपयुक्त उमेरमा विवाह गर्नु र बच्चा जन्माउनु उपयुक्त हुन्छ। यसो गर्दा बच्चाको हेरचाह र शिक्षा दीक्षाका लागि सजिलो हुन्छ। आफूले पनि शिक्षा र रोजगारीको अवसरबाट वञ्चित हुनु पर्दैन। ग नम्बर प्रश्न, महिलाहरूको जीवनस्तर सुधार गर्नका लागि के के उपाय अपनाउन सकिन्छ उल्लेख गर्नुहोस्। महिलाहरूको जीवनस्तर सुधार गर्नका लागि निम्नलिखित उपाय अपनाउन सकिन्छ। जनसङ्ख्या व्यवस्थापनका उपायहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनुपर्छ। महिलालाई शिक्षा र रोजगारको अवसर प्रदान गर्नुपर्छ। उपयुक्त उमेरमा मात्र बिहा गर्ने र बच्चा जन्माउने गर्नुपर्छ। लैङ्गिक समानता कायम गर्नुपर्छ। स्वास्थ्य र शिक्षाको विस्तारमा जोड दिनुपर्छ। घ नम्बर प्रश्न छ, जनसङ्ख्या व्यवस्थापन र गुणस्तरीय जीवन बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। जनसङ्ख्या व्यवस्थापन र गुणस्तरीय जीवन एक अर्काका पूरक हुन्। उपलब्ध स्रोत र साधनको तुलनामा जनसङ्ख्या सन्तुलित हुनु नै जनसङ्ख्या व्यवस्थापन हो। यसको प्रत्यक्ष प्रभाव व्यक्तिको जीवनस्तरमा पर्दछ। यिनको सम्बन्धलाई निम्न तीन बुँदामा बुझ्न सकिन्छ। स्रोत र साधनको बाँडफाँड, गुणस्तरीय सेवामा पहुँच, प्रति व्यक्ति आम्दानी। यी तीन बुँदालाई यहाँ सामान्य व्याख्या गरिएको छ। ध्यानपूर्वक पढ्नुहोला र आफ्नो कपीमा सार्नुहोला। अब हामी पाठ 6 तर्फ लाग्छौँ। जनसङ्ख्या व्यवस्थापनमा विभिन्न निकायको भूमिका। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 6 को अभ्यासको क नम्बर प्रश्न छ, जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति निर्माण र अनुगमन मूल्याङ्कन कसले गर्छ? जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नीति निर्माण र अनुगमन मूल्याङ्कन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दछ। ख नम्बर प्रश्न छ, जनसङ्ख्या व्यवस्थापनमा परिवार नियोजन सङ्घको भूमिका उल्लेख गर्नुहोस्। परिवार नियोजन सङ्घले यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा धेरै काम गर्दै आएको छ। विक्रम सम्वत 2016 मा स्थापित यस संस्थाले HIV AIDS लगायतका संवेदनशील स्वास्थ्य सेवा चाहिने गरिब, मजदुर र सामाजिक रूपमा पछाडि परेका समुदायका मानिसहरूमा सेवा प्रवाह गर्दै आइरहेको छ। यसका साथै यसले परिवार नियोजनका साधनको प्रयोग तथा परिवार नियोजनसँग सम्बन्धित आवश्यक सल्लाह पनि प्रदान गर्दछ। तसर्थ जनसङ्ख्या व्यवस्थापनमा परिवार नियोजन सङ्घको भूमिका सराहनीय रहेको छ। ग नम्बर प्रश्न छ, जनसङ्ख्या व्यवस्थापनमा प्रदेश सरकारका कार्य उल्लेख गर्नुहोस्। प्रदेश सरकारले जनसङ्ख्या व्यवस्थापनमा विभिन्न कार्यहरू गर्दै आएका छन्। जनसङ्ख्या व्यवस्थापन सम्बन्धी प्रादेशिक नीति नियमहरू बनाउने, सचेतना कार्यक्रम, बस्ती विकास र पूर्वाधार निर्माण मार्फत जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुर्याउने जस्ता विभिन्न कार्य प्रदेश सरकारले गर्दछन्। घ नम्बर प्रश्न, जनसङ्ख्या व्यवस्थापनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका उल्लेख गर्नुहोस्। औपचारिक शिक्षा कार्यक्रममा विश्वविद्यालय र विद्यालय शिक्षा विषयको पाठ्यक्रममा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी विषय समावेश गरिएको छ। युवा, मजदुर तथा महिलाहरूलाई जनसङ्ख्या सम्बन्धी चेतना फैलाउन अनौपचारिक जनसङ्ख्या शिक्षा कार्यक्रम लागू गरिएको छ। सानो परिवार सुखी परिवारको भावना जगाउने उद्देश्यले जनसङ्ख्या शिक्षाका कार्यक्रम सञ्चालन गरिन्छन्। यस प्रकार जनसङ्ख्या व्यवस्थापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।